सङ्घीय संसदमा माननीयज्यू, जिल्ला समन्वयका अध्यक्षज्यू, नगरपालिकाका विभिन्न नगरपालिकाका हाम्रो चाहिँ प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, जननिर्वाचित प्रतिनिधिज्यूहरू र विभिन्न राजनीतिक दलका आदरणीय नेतागण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भक्तजनहरू र विशेष गरेर यो जुन श्रीमद् भागवत ज्ञान महायज्ञलाई सफल पार्नको लागि हाम्रो चाहिँ कथावाचक पण्डित दीन बन्धु पोखरेलज्यू र यहाँ चाहिँ उपस्थित हाम्रा चाहिँ सम्पूर्ण भक्तजनहरू र विद्यार्थी भाइ बहिनीहरू, यो आज खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो क्याम्पस यो 2046 सालको जनआन्दोलनको प्रथम शहीद सूर्य घिमिरेजीको नाममा उहाँले चाहिँ जुन पुर्याउनु भएको योगदानलाई स्मरण गर्नुको लागि यो क्याम्पस यो चाहिँ स्थापना भएको चाहिँ छ। र म खास गरेर आजको यस महायज्ञमा यो चाहिँ जुन हाम्रो चाहिँ धार्मिक महोत्सव 2081मा के बोल्नुभन्दा अगाडि खास गरेर तपाईँ हामी सबैले चाहिँ आज यो देशको यो चाहिँ जुन पद्धतिमा जुन अधिकारहरू चाहिँ दिलाउनुको लागि हजारौँ शहीदहरूले जुन योगदान पुर्याएको कुरालाई चाहिँ हामीले चाहिँ स्मरण गर्नुपर्छ र उहाँले चाहिँ दिनुभएको योगदानलाई हामीले चाहिँ बिर्सनु हुँदैन भन्ने कुरामा हामी त्यसमा चाहिँ दुई मत कसैको पनि नहोला। र खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ जुन यो श्रीमद् भागवत ज्ञान महायज्ञ जुन तपाईँहरूले यो क्याम्पसको जुन एउटा चाहिँ लक्ष्य के हो त भन्दाखेरि तपाईँहरूको यो चाहिँ क्याम्पसको विशेषता मैले चाहिँ सुने कि यसमा चाहिँ छात्राहरू नै बढी अध्ययन गर्ने यो क्याम्पस पनि भएको कारणले गर्दाखेरि र त्यसमा एउटा हस्टेलको अति नै आवश्यक भइसकेको कारणले गर्दाखेरि हस्टेलको निर्माण गर्नुको लागि, छात्रावास बनाउनुको लागि, स्थापना गर्नुको लागि एउटा चाहिँ यो महायज्ञ राख्नुको एउटा चाहिँ उद्देश्य त्यो पनि रहेको छ भने अर्को कुरा अब चाहिँ यो क्याम्पसमा यो क्याम्पसको यो पूर्वाधारहरू यो चाहिँ जुन निर्माण गर्नेमा विकास गर्नुपर्ने भएको कारणले गर्दाखेरि क्लासेसहरू यो डिपार्टमेन्टहरू चाहिँ बनाउनु पर्ने भवनहरूको चाहिँ आवश्यकता भएको कारणले गर्दाखेरि यो खास गरेर यो चाहिँ श्रीमद् भागवत ज्ञान महायज्ञ यो धार्मिक महोत्सव 2081 आयोजक समितिले चाहिँ सम्पन्न गर्नुभएको चाहिँ छ। अब खास गरेर अब चाहिँ जुन यो चाहिँ जुन भनौँ न हामीहरूले अहिलेको यो संसारमा यो खास गरेर भौतिक यो चाहिँ विकासलाई मात्रै हेरेर मात्रै चाहिँ पुग्दैन, यो चाहिँ आध्यात्मिक ज्ञानलाई पनि हामीले चाहिँ र चाहिँ आन्तरिक रूपमा हामी मानव भएर चाहिँ जन्मिएपछि मानवीय गुणहरूलाई पनि हामीहरूले त्यत्तिकै महत्त्व चाहिँ दिनुपर्छ। र त्यसमा खास गरेर यो श्रीमद् भागवत ज्ञान महायज्ञमा हाम्रो चाहिँ अब कथावाचक हाम्रो चाहिँ पण्डित दीन बन्धु पोखरेलज्यूले जुन उहाँले चाहिँ सुनाउने हुने अब जुन वचन यो ज्ञानहरू छन् ती ज्ञानहरूलाई खालि सुन्ने मात्र होइन कि त्यसलाई चाहिँ ग्रहण गरेर हाम्रो चाहिँ दिनानुदिन जीवनमा अभ्यास गर्न सक्ने कार्यलाई चाहिँ गर्दाखेरि त्यो राम्रो चाहिँ हुन्छ भन्ने कुरालाई पनि तपाईँ हामी सबैले जसले चाहिँ सुन्छौँ त्यसलाई चाहिँ अभ्यास पनि गर्ने, बुझेर त्यसलाई चाहिँ आफ्नो चाहिँ लाइफमा, आफ्नो चाहिँ जीवन पद्धतिमा अभ्यासमा त्यसलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ हामीले चाहिँ गर्न सक्यौँ भने चाहिँ एउटा राम्रो मानवको रूपमा, असल मानवको रूपमा हामी चाहिँ विकसित हुने भएको कारणले गर्दाखेरि यस्ता यो चाहिँ महायज्ञहरूले यो चाहिँ अहिलेको चाहिँ जुन भनौँ न समाजमा जुन विकृतिहरू छन् ती विकृतिहरूलाई चाहिँ हटाउनुको लागि पनि यो महायज्ञले चाहिँ धेरै ठुलो योगदान चाहिँ पुर्याएको हुन्छ भन्ने कुरामा हामी सबैलाई चाहिँ थाहा भएकै कुरा हो। म खास गरेर तपाईँहरूको यो चाहिँ जुन यो चाहिँ जुन रामपुरको यो चाहिँ जुन उपत्यका छ, यो रामपुरको उपत्यका खास गरेर यसलाई चाहिँ अब एउटा चाहिँ हुन त नगरपालिका छँदैछ, तर नगरपालिका पनि एउटा नमुनाको नगरपालिका, एउटा नयाँ सहर बनाउन सक्ने, यसलाई चाहिँ सुव्यवस्थित गर्ने र यसलाई चाहिँ प्लानिङ गरेर एउटा चाहिँ आधुनिक एउटा चाहिँ सहरको रूपमा यसलाई चाहिँ विकसित गर्नुको लागि यहाँका चाहिँ माननीयज्यूहरू, प्रदेशका माननीयज्यूहरू, स्थानीय अब हाम्रो चाहिँ भनौँ न अब पालिकाका अब मेयरहरू, उपमेयरहरू, वडा अध्यक्षहरू, सबै जनप्रतिनिधिहरू मिलेर यो चाहिँ जुन रामपुरको यो चाहिँ जुन एउटा चाहिँ सुन्दर भविष्य छ त्यसलाई एउटा चाहिँ योजनाबद्ध तवरले एउटा चाहिँ सुव्यवस्थित सहर बनाउनुको लागि योजना बनाएर अब हामीहरूले चाहिँ अगाडि बढ्यो भने आगामी दिनहरूमा यो ठाउँको चाहिँ एउटा चाहिँ उद्धारै हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र म खास गरेर तपाईँहरूको यो चाहिँ जुन ज्ञान महायज्ञ जुन तपाईँहरूले एउटा चाहिँ लक्ष्य राखेर चाहिँ यो अब तपाईँहरूले चाहिँ यो आयोजना गर्नुभएको छ, यसलाई चाहिँ पुरा गर्नुको लागि मैले त्यसमा खास गरेर यो चाहिँ जुन भनौँ न मेरो व्यक्तिगत तर्फबाट मैले गर्न सक्ने, मैले भने नि म एउटा चाहिँ मन्त्रीको हैसियतले मात्रै नभइकन व्यक्तिगत तौरबाट पनि मैले चाहिँ सहयोग गर्न सक्ने, त्यसमा चाहिँ यो जुन तपाईँहरूको जुन लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नुको लागि मैले चाहिँ यो चाहिँ मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा पनि यो सल्लाह गरेर अघि भर्खरै मैले चाहिँ माननीयज्यूसँग पनि कुरा गरिरहेको थिएँ कि यो चाहिँ के हो भन्दाखेरि हामी सबै मिलेर यो चाहिँ आवश्यक यो विकास निर्माणका कामहरूमा जनप्रतिनिधिहरूले यो दल त्यो दल नभनिकन सबै जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यो चाहिँ हामीले चाहिँ समाजलाई चाहिँ परिवर्तन गर्नुको लागि आवश्यक पर्ने यो विकास निर्माणका कार्यहरूमा हामीले चाहिँ साझा रूपमा हामी सबै लाग्नुपर्ने भएको कारणले गर्दाखेरि पनि यो चाहिँ जुन तपाईँहरूको यो होस्टेल बनाउनेदेखि लिएर यो क्याम्पसको चाहिँ पूर्वाधारलाई विकास गर्ने काममा त्यसमा चाहिँ हामीहरूले जनप्रतिनिधिहरू सबै मिलेर तीन तहकै सरकार, त्यसमा सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरू चाहिँ मिलेर सल्लाह गरेर हामीले चाहिँ गर्नेछौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र मैले भने यो चाहिँ खास गरेर म फेरि पनि के भन्छु भन्दाखेरि गर्नुपर्ने कार्यहरू हामी सबै मिलेर यो चाहिँ सल्लाह गरेर गर्दाखेरि नहुने भन्ने के छ र, भइहाल्छ नि त्यसमा। त्यो कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गर्नुभयो र म त खास गरेर यो चाहिँ रामपुरमा त म यो पाल्पामा त म पटक पटक आएको छु, तर यो ठाउँमा चाहिँ म चाहिँ आएको थिएन। तपाईँहरूले चाहिँ मलाई चाहिँ यो निमन्त्रणा गरेर एउटा अवसर चाहिँ दिनुभयो र यो जुन तपाईँहरूको यो चाहिँ जुन श्रीमद् भागवत ज्ञान महायज्ञ तथा यो धार्मिक महोत्सव 2081 को यो चाहिँ पूर्ण सफलताको कामना गर्दै र फेरि पनि मैले गर्न सक्ने, मैले कार्य गर्नुपर्ने त्यसमा मिलेर सहयोग गर्नुको लागि सल्लाह गरेर नै कामहरू चाहिँ अगाडि बढाउने क्रममा म चाहिँ त्यसमा चाहिँ तपाईँहरूले मैले भने नि कामले चाहिँ देखाउने हो, कामले चाहिँ म देखाउँछु भन्ने कुरा म तपाईँहरूलाई बाचा दिँदै तपाईँहरूको यो चाहिँ सबै लक्ष्यहरू चाहिँ पुरा होस् यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।
हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु